सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सु। सिराहामा चुरे उत्खननका लागि सिफारिस गरेको आरोपमा वाडा अध्यक्ष पक्राउ परेका छन्। चुरे तथा वन क्षेत्रमा अवैध ढुङ्गा, गिट्टी र बालुवा उत्खनन गर्न ठेकेदारलाई सिफारिस दिएको आरोपमा डिभिजन वन कार्यालय लाहानले कर्जनहा नगरपालिका 1 का वाडा अध्यक्ष फनिन्द्र प्रसाद पोखरेललाई शुक्रबार पक्राउ गरेको हो। यही पुस 7 गते कर्जनहा 1 बल्टियामा रहेको चुरे वन क्षेत्रभित्रको कमला नदीको बगरमा डोजर प्रयोग गरी अवैध रूपमा ढुङ्गा, गिट्टी, बालुवा उत्खनन कार्यमा ऐन कानुन विपरीत सिफारिस सहयोग गरेको प्रमाण भेटिएपछि वनले वाडाध्यक्ष पोखरेललाई पक्राउ गरेको हो। डिभिजन वन कार्यालयका सूचना अधिकारी राधेश्याम चौधरीले पक्राउ परेका अध्यक्ष पोखरेललाई थप अनुसन्धानका लागि डिभिजन वन कार्यालयको हिरासतमा राखिएको जानकारी दिनुभयो। यस मुद्दामा बिहिबार डिभिजन वन कार्यालयले कर्जनहा 7 रहेको कमला नदी किनारमा कमलेश्वरी कमला क्रसरको सञ्चालक मोहम्मद खलिल राईनलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। पुस 7 गते वन क्षेत्रमा पर्ने कमला नदी किनारबाट उत्खनन गरिरहेको अवस्थामा एक थान डोजरसहित चालक प्रदीप कुमार दर्लामी र स्थानीय ठेकेदार नीरज बस्नेतलाई वन कार्यालयले नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएकाहरूलाई डिभिजन वन कार्यालयको हिरासतमा राखिएको छ। उनीहरू विरुद्ध चुरे संरक्षण क्षेत्र तथा वन क्षेत्रमा अवैध उत्खनन गरेको कसुरमा मुद्दा चलाइने चौधरीले जानकारी दिनुभयो। स्वर्गीय राजा वीरेन्द्र शाहको 79औं जन्म जयन्ती मनाइएको छ। राजा शाहको 79औं जन्म जयन्तीको अवसर पारेर शनिबार ललितपुरको जावलाखेलमा रहेको उनको शालिगमा माल्यार्पणसहित श्रद्धा सुमन व्यक्त गरिएका हुन्। योगी नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषद, नेपाल विश्व हिन्दू महासंघ, श्री हनुमान आराधना मण्डल नेपालको सहकार्यमा आयोजना गरिएको कार्यक्रममा राजा वीरेन्द्रको सम्पत्ति नेपाल सरकारको मातहतमा रहेकोले सरकारले नै उनको जन्मजयन्ती मनाउनु पर्ने जिकिर गरेका छन्। नेपाल ट्रस्टको नाममा राजा वीरेन्द्र उनको परिवारको सम्पत्ति रहेकोले सरकारले उनको जन्मजयन्ती मनाउनु पर्ने माग गर्नुपर्ने योगी नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषदका अध्यक्ष शङ्कर पौडेलले बताउनुभयो। कार्यक्रममा स्वर्गीय राजा शाहको देशभक्तिको भावना, नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न पुर्याएको योगदान लगायतका पनि कार्यक्रममा स्मरण गरिएको थियो। विक्रम सम्वत 2002 साल पौष 14 गते अर्थात् आजैका दिन स्वर्गीय राजा वीरेन्द्रको जन्म भएको थियो। उनी र उनको परिवारको वंश विनाश 2058 साल जेठ 19 गते भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले बालकुमारी घटनाका दोषीलाई कारवाही गर्ने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले सो घटनालाई आकस्मिक र दुर्भाग्यपूर्ण घटनाको संज्ञा दिँदै सो घटनामा परी मारिएकाहरूको परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने घोषणा समेत गर्नुभयो। उहाँले सो घटनामा कमजोरी देखाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका पीएसओ र प्रहरी अधिकारीलाई निलम्बन गरिएको पनि जानकारी दिनुभयो। शनिबारबाट काठमाडौँमा सुरु भएको छैठौँ राष्ट्रिय ट्रेड युनियन सम्मेलनको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले सो घटनामा गोली हान्न आदेश दिने प्रहरी अधिकारीलाई पनि छानबिन समितिको रिपोर्ट नआएसम्मका लागि निलम्बन गरिएको बताउनुभयो। उहाँले इपिएस परीक्षामा सहभागी हुन नपाएका विद्यार्थीहरूले पनि सो परीक्षा सहभागी हुन पाउने कुरा अदालतले जानकारी दिएपछि परिस्थितिलाई सहज बनाउन पनि सबैलाई आह्वान गर्नुभयो। प्रधानमन्त्री दाहालले सो घटनामा अदालतको पनि केही कमजोरी देखिएको बताउनुभयो।
राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ती कुरा एक हदसम्म स्थापित पनि भएका छन्, तर म यतिमै सन्तुष्ट भने छैन। मैले पुस 10 गते जनताको नाममा सम्बोधन गर्दै आगामी वर्षका लागि केही नयाँ सङ्कल्पहरू सार्वजनिक गरेको कुरा यहाँहरूलाई जानकारी नै छ। ती सङ्कल्पहरू दृढतापूर्वक कार्यान्वयन गर्दै देशमा आशाको रक्त सञ्चारसहित समृद्धिको आधार तयार पार्नु मेरो प्रमुख प्राथमिकता हो। यहाँहरूलाई जानकारी नै छ, मैले त्यो सम्बोधन गरेपछि बसेको पहिलो क्याबिनेटको बैठकबाट प्रधानमन्त्री कार्यालयको पुनर्संरचनाको काम सुरु भएको छ, जुन प्रतिबद्धता मैले सम्बोधनमा गरेको थिएँ। 68वटा दरबन्दी कटाएर प्रधानमन्त्री कार्यालयलाई चुस्त दुरुस्त बनाएर काम अगाडि बढाउने प्रक्रिया सुरु भइसकेको छ। यहाँ कार्यमा यहाँहरू लगायत सम्पूर्ण जनसमुदायको रचनात्मक साथ, सहयोग र एकबद्धता रहनेमा म पूर्ण विश्वस्त छु। यो बालकुमारी घटनाको बारेमा चाहिँ हामी अलिक गम्भीर रूपले नै त्यसको अनुसन्धान गर्नुपर्ने, दोषीलाई कारबाही गर्ने प्रक्रिया र सरकार बन्ने चल्नुपर्ने कदमको बारेमा हिजो म अब यस्तो होला भन्ने त थिएन, अलि आकस्मिक र चाहिँ त्यो रूपमा पनि यो घटना अगाडि आयो। म त दोलखामा थिएँ, पूर्व निर्धारित कार्यक्रम थियो। दोलखा बस्दा बस्दै घटना चाहिँ को बारेमा जानकारी पाएपछि आउने बित्तिकै छानबिन समिति बनाउने बारेमा र अनि सबैको कुराहरू यथार्थ के हो भनेर बुझ्ने बारेमा हामी लाग्यौँ। आज बिहान मात्रै गृह मन्त्रालय र सम्बन्धित सुरक्षा अधिकारीहरू, प्रमुख जिल्ला अधिकारी सबैको चाहिँ संयुक्त बैठक बसेर हामीले यथार्थ पत्ता लगाउने कोसिस गऱ्यौँ र अनि तुरुन्तै राजनीतिक तहमा पनि छलफल गरेर केही कदमहरू चालिसकिएको छ। हामीले यो आइपिएस अफिस बियररबाट केही कमजोरी भएको महसुस गरेर उहाँलाई त्यहाँबाट हटाइएको छ। अर्को हाम्रो मन्त्रीजीको पिएसओले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरिएको छ। त्यसै गरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटिपूर्ण ठानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्म निलम्बन गरिएको छ। वैदेशिक रोजगारीसँग सम्बन्धित विषयमा हामी सबै संवेदनशील छौँ, संवेदनशील हुनै पर्दछ। अन्तत र मुख्य कुरा त के हो भने हामीले देशभित्रै रोजगारी सृष्टि गर्ने, देशमै आर्थिक समृद्धिको एउटा नयाँ अभियान चलाउनेतिर नै ध्यान केन्द्रित गर्नुपर्दछ। मलाई विश्वास छ आउने दिनमा हामी सबैले एकीकृत ढङ्गले त्यो दिशामा प्रगति गर्नेछौँ। अर्थतन्त्रमाथिको दबाबलाई कम पार्नको निम्ति लगातार प्रयास गरेर अहिले एक वर्षपछि आउँदा केही सकारात्मक सङ्केत पक्कै पनि छन्। मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दाको स्थिति र आज केही सुधार अवश्य भएका छन्। सन्तुष्ट हुने स्थिति भने छैन। हामीले अझै धेरै गर्नु छ। हामी सबै मिलेर मात्रै गर्न सकिन्छ।
प्रधानमन्त्री दाहालले वैदेशिक रोजगारीको विषयमा सरकार संवेदनशील रहेको उल्लेख गर्दै देशभित्र रोजगारी अवसर सिर्जना हुने गरी आर्थिक समृद्धि नयाँ अभियान चलाउनेतिर सबैले ध्यान दिनुपर्ने पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले देशमा आशाका नयाँ रक्त सञ्चार हुने गरी समृद्धिको आधार तयार पार्ने कामलाई प्राथमिकता दिएको बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहालले राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटार पुर्याउने चेतावनी दिनुभएको छ। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री दाहालले सरकारमा रहेर राम्रा काम गर्न नसके बालुवाटारबाट खुमलटार पठाउने हैसियत काङ्ग्रेसको रहेको जिकिर गर्नुभयो। महामन्त्री थापाले काङ्ग्रेसले चाहेर नै दाहाललाई प्रधानमन्त्री बनाएको भन्दै काङ्ग्रेसले नचाहेको दिन प्रधानमन्त्री रहिरहन नसक्ने बताउनुभयो। उहाँले काङ्ग्रेस नभए देश गृहयुद्धमा फस्ने दावी गर्नुभयो। उहाँले बालकुमारीमा बिहिबार भएको घटनाप्रति दुःख व्यक्त गर्नुभयो। महामन्त्री थापाले पार्टी सभापतिको गोजीबाट राष्ट्रिय सभा सदस्य छान्ने परिपाटी अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले यसबारे आफूले महासमितिको बैठकमा प्रस्ताव गर्ने र सो प्रस्तावमा सहयोग गर्न पार्टीका नेता तथा कार्यकर्ताहरूसँग आग्रह गर्नुभयो।
सबै गुटे गुट गुटमा यो माथिदेखि तलसम्म गुटै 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 पोको जस्तो भएको छ। अब अहिले आज बेलुका राष्ट्रिय सभाको चुनावमा हामी कुराकानी गर्छौँ। 300 जना पठाइदिएको छ, 900 300 जना गर्दाखेरि 7 3 2100 मान्छेको नाम भयो। काँटछाँट गऱ्यो भने पनि 1000 त पुगिहाल्छ त्यो। अब 1000 जनाको मान्छे नाम लिएर पर्सि संसदीय बोर्डमा बस्नुपर्नेछ। सभापतिले पहिले कोर्टको खल्तीमा नाम राखिराख्नु भएको छ, फेरि त्यो है पहिले यता भित्र राखिराख्नु भएको छ। अब ए छलफल हुन्छ हुन्छ हुन्छ, सभापतिले कोर्टको खल्तीमा ढ्याप्प नाम पड्काउनुहुन्छ। अनि त्यहाँ टाउको गन्ने हो, कतिजना मान्छे छ भन्दा यतिजना मान्छे छ, सभापतिले बोलेपछि धन्यवाद भन्ने भइहाल्छ त्यहाँ। यो अहिलेको सभापति मात्र होइन भने होइन, मैले फेरि योभन्दा पहिला सुशील कोइराला, स्वर्गीय सुशील कोइराला सभापति हुनुहुन्थ्यो, त्यो बेला पनि त्यही हो। कुनै अहिलेको सभापति एकजना व्यक्तिको कुरा गरेँ होइन मैले, म भए पनि त्यही हो, म प्रक्रियाको कुरा गर्दैछु। अनि यत्रो लाखौँ मान्छे छ, लाखौँ मान्छे मध्येमा हामीले जति कागजमा विधि बनाए पनि अन्तिममा गएर सभापतिले कोर्टको खल्तीबाट अब निकाल्न बाँकी भएको कसले निकाल्छ? सभापतिसँग लड्नु भएको छाया सभापतिले निकाल्नुहुन्छ अर्को कोर्टबाट। बाँकी मेरो जो त्यसमा पर्यो पर्यो, जो परेन परेन, बाँकी रहेको को पनि परेन, आखिर अन्तिममा त कोर्टबाट निस्कने भयो।
अनि 8,70,000 मान्छेको संस्थामा भएको मान्छेलाई त्यो न्यायको जुन अनुमति गराउनु पर्ने कुरा हो, त्यसको निम्ति जुन विधि हामीले बनाएका छौँ, यो विधि हामीले बदलेनौँ भने लाखौँ मान्छेले के लागिरहेको छ भने मलाई अन्याय हो भन्ने लागिरहेको छ। मौका त थोरैले पाउँछ। त्यसो भए छलफल गरौँ। पर्सि महासमितिको बैठक आउँदैछ, सुरु गरौँ। म यो बैठकमा प्रस्ताव गर्छु, अब नेपाली कङ्ग्रेस पार्टीले आफ्नो मतदातालाई अर्को चुनाव चिन्हमा हारिन्छ वा जितिन्छ भन्ने लोभ वा डरले मत हाल्न लगाउँदैन भन्ने कुराको हामीले सङ्कल्प गऱ्यो भने हारौँला, केही फरक नपर्ला, अरू सबै मिल्लान्। किन फोड्यौँ हामीले? हामी फुट्यौँ, हामी आफू यो कसैलाई कसैलाई दोष दिएर भएन, हामी त्यहाँ हामी सम्हाल्न सकेनौँ। अब अहिले फेरि हामीले जिम्मा पाएका छौँ, कसैलाई दोष दिएर हुन्न। हेर्नुहोस्, काङ्ग्रेसले कसैलाई भनेर हुन्न। 332वटा पालिकाको प्रमुख काङ्ग्रेस छ अहिले, 2668वटा वडा अध्यक्ष काङ्ग्रेसको छ अहिले, संसदमा सबभन्दा ठुलो पार्टी काङ्ग्रेस अहिले, प्रदेशको 4वटा मुख्यमन्त्री काङ्ग्रेस अहिले। दोष कसलाई दिने? प्रचण्डलाई प्रधानमन्त्री हामीले बनाएको, हामीले जुन दिन चाहन्नौँ नि प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने बालुवाटारबाट खुमलटारबाट बालुवाटार ल्याउने हैसियत काङ्ग्रेसको छ भने बालुवाटारबाट खुमलटार पठाउने हैसियत पनि काङ्ग्रेसले राख्छ। हामी हो नि त हामी। तर यसको अन्तर्यमा हामी खोज्दै गयो भने सबै विषय केसँग गएर जोडिन्छ? रोजगारीसँग गएर जोडिन्छ। त्यही भएर के भन्ने हो बरु भने बरु यसरी भन्न पाइन्छ। मैले भनेको नेपाली कङ्ग्रेसको मिसन के हो अब? ए मिसन 84 84 केही होइन। नेपाली कङ्ग्रेसको मिसन रोजगारी नेपाली कङ्ग्रेसको मिसन हो। 2084 सालको चुनावमा जाने बेलासम्म हामी यति लाख रोजगारी नेपालमा सिर्जना गर्छौँ। काङ्ग्रेसको मिसन रोजगारी हो। काङ्ग्रेसको मिसन मैले सुरु गरेर आएको स्वास्थ्य बिमा, स्वास्थ्य बिमाको कानुन बनाएर आएका छौँ। त्यो स्वास्थ्य बिमाको कानुन कार्यान्वयनमा गयो भने एकजना नेपालीले पनि, चाहे सडकको किनारामा बसेर मकै पोल्ने नेपालीले पनि उसको परिवारको कुनै सदस्यलाई रोग लाग्यो भने अहिले क्यान्सरको उपचार गरिदेऊ भनेर बाहिर गएर ब्यानर झुन्डाएर बस्नु पर्दैन। मकै पोल्ने मान्छेको परिवारको कोही मान्छे अस्पतालमा बिरामी भएर गयो, चाहे भक्तपुरको क्यान्सर अस्पतालमा उपचार गराओस्, चाहे त्यो किडनी ट्रान्सप्लान्ट गर्न आओस्, यहाँ 8 लाख लागोस्, 10 लाख लागोस्, 20 लाख लागोस्, 25 लाख लागोस्, खल्तीबाट बिमाको कार्ड टेबलमा लगेर राखिसकेपछि उसले 1 रुपियाँ पनि नतिरिकन उपचार गरेर घर फर्कन पाउँछ। यसको कानुन बनाएर।
उहाँले राष्ट्रिय सभा सदस्य मनोनयन गर्न लामो छलफल गरे पनि पार्टी सभापतिको गोजीबाट नै अन्तिममा नाम टुङ्गो लाग्ने परिपाटी अन्त्य गर्नुपर्ने बताउनुभयो। महामन्त्री शर्माले सरकारमा गएका मन्त्रीहरूले काम गर्न नसके फिर्ता बोलाउनु पर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले बालकुमारीमा दुईजनाको ज्यान जाने गरी भएको घटनाप्रति आपत्ति जनाउनु भएको छ। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै नेता भण्डारीले बालकुमारी घटनाप्रति आपत्ति जनाउनुभयो। नेता भण्डारीले यो देश कोरिया जान फर्म भर्न पाऊ भन्दा मर्ने पर्ने देश हो भन्दै प्रश्न गर्नुभयो। उहाँले अहिले समाजमा असामाजिक गतिविधि बढिरहेको बताउनुभयो।
जति हार्यो उति धेरै गुट बन्छ, फेरि जति हार्यो उति धेरै गुट बन्छ। न त्यो गुटले जिताउँछ, न त्यो गुटले नयाँ विचार दिन्छ, न चिन्तन दिन्छ। त्यो गुटले हराउने मात्रै काम गर्छ। अब यो गुट राखिरहने कि अलि बदल्ने, यो कुरा पनि हामीले सोध्नुपर्ने स्थिति छ। कङ्ग्रेसले धेरै काम गर्यो, हामी इतिहासका कुरा गर्छौँ, गर्यो, तर गरेर सम्झने कसले? अहिले यो भर्चुअल युगमा सबैका हातमा मोबाइल छ, नयाँ प्रयोग गरेर पुरानालाई हेप्ने भनेर फेरि ड्याक्स कम्प्युटरले भन्छ। त्यही कुरा नेपाली काङ्ग्रेसभित्र पनि लागु हुन्छ। देश आइफोनै बोकेर हिँडे हुन्छ, फोन बोकेर हुन्छ। तर सवाल के भयो भने एउटा कुराको भयो, हरेकको घर हातमा आइफोन छ, आइप्याड छ। त्यसले खुरुक्क के भन्छ भने एक एक हप्तामा अपडेट गर, अपडेट गर, अपडेट गर भनेर भन्छ। हामी अपडेट गरेनौँ भने, त्यसलाई चलाएनौँ भने त्यसले काम गर्दैन। देश चलाउने नेता पनि त अपडेट हुन पर्ला नि। यति कुरा हो। यही कुन देशमा छ, कुन मानवमा छ, कुन सभ्यतामा यति धेरै छ? दुःखमा, पीडामा, आँसुमा पनि मुस्कान दिन्छ हाम्रो संस्कृतिले। त्यो संस्कृति भक्तपुर, काठमाडौँ र पाटनको सबैभन्दा छ। यो नेपाल के हो भन्दाखेरि हाम्रै यही संस्कृतिले, काठमाडौँको, भक्तपुरको, ललितपुरको संस्कृतिले विश्व पहिचान गरेको छ। त्यहाँ त्यो देशका केटाकेटीहरू मात्रै सीमान्तकृत वर्गमा जोडिदियो भने 5 वर्षमा यो मुलुक सम्पन्न हुन्छ। साना घरका बीचमा 15 देखि 20 लाख पैसा हुन्छ। जान्छु भन्छ, के भन्ने? यसको जवाब दिन पर्दैन। अहिलेका बच्चाले भनेको नि कि त यो फोन, आइप्याड, इन्टरनेट सब खोजिदिनु पर्यो, बन्दी बनाउनु पर्यो, होइन भने उसको मुख टाल्ने काम गर्नु पर्दैन। अहिलेको बच्चाले भन्छ, ए बाबा, ए आमा, त्यही रक्सौलमा जाँदाखेरि एउटा मोटरसाइकललाई 65,000 पर्छ, एउटा स्कर्पियो गाडीलाई 8 लाखमा पाइन्छ, मेरो देशमा ल्याउँदा एउटा मोटरसाइकलमा 5 लाख पर्छ र स्कर्पियोलाई 65 लाख पर्छ। तिमीले निर्वाचन गरेका 36,000 त तिमीले निर्वाचन गरेका जनप्रतिनिधि छन्, 1 लाखभन्दा बढी कर्मचारी छन्, हामीले तिनीलाई पाल्ने, तिम्रो देश बस्दिन, जहाँ पाइन्छ त्यही जान्छु भन्छ। त्यसको जवाब दिन पर्दैन मुलुकले।
नेता भण्डारीले देश चलाउन नेताले समयसँगै अपडेट हुन सक्नुपर्ने बताउनुभयो।
भोटले जिताउँ।
सरकारले बालकुमारी घटनामा ज्यान गुमाएका परिवारलाई जनहित 10-10 लाख रुपियाँ राहत दिने निर्णय गरेको छ। शनिबार बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले सो घटनाका मृतक दैलेखका सुजन रावत र अछामका वीरेन्द्र शाहको परिवारलाई 10-10 लाखको दरले राहत उपलब्ध गराउने निर्णय गरेको हो। सो घटनाप्रति गहिरो दुख व्यक्त गर्दै मन्त्री परिषदको बैठकले मृतकका परिवारलाई 10 लाखको दरले राहत उपलब्ध गराउने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा संवेदना समेत प्रकट गरेको छ। त्यसैगरी मन्त्री परिषदको बैठकले सो घटनामा परी घाइते भएकाहरूको सम्पूर्ण उपचार खर्च पनि सरकारले बेहोर्ने निर्णय गरेको पनि सञ्चार मन्त्री शर्माले बताउनुभयो। सो घटनामा निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारवाही गर्न र आगामी दिनमा त्यस्ता प्रकृतिका घटना हुन नदिन पनि गृह मन्त्रालयलाई मन्त्री परिषद बैठकले सचेत गराएको छ। सरकारले सो घटनालाई संयमतापूर्वक लिई शान्ति सुरक्षाको वातावरण बिग्रिन नदिन पनि सबैलाई अपील गरेको छ।
दैलेखका श्री सुजन राउत र अछामका श्री वीरेन्द्र शाहको दुखद निधन भएको छ र यसमा नेपाल सरकार गहिरो दुःख प्रकट गर्दछ। सो घटनाका मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्ने र सो घटनाका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने निर्णय आजको मन्त्रीपरिषदको बैठकले गरेको छ। त्यसै गरेर यसै घटनाका सन्दर्भमा मृतकका परिवारलाई प्रति परिवार 10 लाख रुपैयाँ उपलब्ध गराउने, उक्त घटनामा परी घाइते भएका व्यक्तिहरूको सम्पूर्ण उपचार खर्च नेपाल सरकारले बेहोर्ने, सो बापतको रकम अर्थ मन्त्रालयले गृह मन्त्रालयले निकासा दिने भन्ने निर्णय भएको छ। र त्यसै गरेर उक्त घटनाको सम्बन्धमा निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारवाही गर्ने, भविष्यमा यस्ता प्रकृतिका घटना हुन नदिन गृह मन्त्रालयले सुरक्षा संयन्त्र र अन्य सम्बद्ध निकायलाई थप सतर्क, संयमित र प्रभावकारी बनाउने भन्ने पनि निर्णय भएको छ। र आगामी दिनमा यस किसिमका घटना हुन नदिन र शान्ति सुरक्षा कायम गर्न नेपाल सरकार प्रतिबद्ध रहेकाले यस घटनालाई संयमतापूर्वक लिई शान्ति सुरक्षाको वातावरण बिग्रन नदिन सबैलाई आह्वान गर्ने भन्ने पनि निर्णय गरेको छ। नै अहिले चाहिँ अब एउटा छानबिन समिति नै गठन भइसकेको छ। हिजो नै गृह मन्त्रालयले छानबिन समिति बनाएको छ र यसमा रिभ्यू गर्नै पर्ने हुन्छ। र खास गरेर घटनालाई कसरी उत्तेजित हुन नदिने, घटनामा यो क्षतिको हुन नदिने उपायहरू के गर्ने, हाम्रा बोली वचनदेखि हामीले प्रयोग गर्ने व्यवहारहरू सबै कुराको कतै न कतै यस्ता कारक तत्त्वहरू हुने गर्छन्। सजग रहने र अब यसलाई संयमित भएर अगाडि बढाउने, यसका निम्ति सतर्क बनाउने, सुरक्षा निकाय संयन्त्र सबैलाई पनि सतर्क बनाउने भन्ने पनि निर्णय भएको हो। पिएसओ जसले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो भूमिकामा कमी आएको भनेर पिएसओ पनि निलम्बित भएका छन्। त्यसै गरेर अब उपसचिव पनि निलम्बित भएका छन्। श्रम मन्त्रालयले उपसचिवलाई पनि निलम्बित गर्ने भन्ने निर्णय भएको छ। र त्यस अनुसार गर्दाखेरिमा केही ल्याप्सेसहरू भए भन्ने पनि देखिन्छ। अब मन्त्रीज्यूकै गाडी भनेर अब त्यो घटना हिजोको घटनामा चाहिँ अब यो मन्त्रीज्यूको गाडी टार्गेट गरेको भन्दा पनि अलिक घटना अलिक बढी स्वतस्फूर्त आक्रोशित भएको र अदालतको आदेश करिब 3 बजे आउने पूर्ण
मन्त्री परिषदको बैठकले आगामी दिन यस्तो घटना हुन नदिन प्रतिबद्धता समेत जनाएको छ। मन्त्री शर्माले आगामी दिनमा यस्ता घटना हुन नदिन पनि सतर्कता संयमता अपनाउन गृह मन्त्रालय र मातहतका निकायलाई पनि बैठकले निर्देशन दिएको बताउनुभयो।
हिजो मिति 2000।
राष्ट्रिय प्रकृति संरक्षण कोषले चिडियाखानामा क्षमताभन्दा बढी वन्यजन्तुहरू राख्नुपर्ने बाध्यता रहेको गुनासो गरेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषले सदर चिडियाखाना व्यवस्थापन गरेको 28 वर्ष पूरा भएको उपलक्ष्यमा ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै कोषका अध्यक्ष कृष्णप्रसाद ओलीले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले जावलाखेल चिडियाखाना 6 हेक्टर जमिनमा फैलिएको र अहिले चिडियाखानामा क्षमताभन्दा बढी वन्यजन्तुहरू राख्नुपर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले भक्तपुरको सूर्यविनायकमा 150 हेक्टरमा बनिरहेको चिडियाखाना छिटो बनाइदिन आग्रह समेत गर्नुभयो। उहाँले बाघ, गैंडा लगायतका जङ्गली जनावरको जनसङ्ख्या बढिरहेको र मानव बस्ती पनि बढिरहेकोले जङ्गली जनावरहरूको संरक्षण स्थल अभाव हुँदै गएको बताउनुभयो।
बेग्लै किसिमको चिडियाखानाको व्यवस्था गर्न सकिन्थ्यो। किन भन्दाखेरि अहिले हामीले जस्तो किसिमले वाइल्ड लाइफको पपुलेसन बढेको छ, टाइगरको पपुलेसन बढेको छ, राइनोको पपुलेसन बढेको छ, त्यस्तै किसिमले क्याजुअल्टी, ह्युमन क्याजुअल्टी पनि बढिरहेको छ। त्यसले गर्दाखेरि हामीले ती एनिमलहरूलाई ल्याएर चाहिँ जो राख्ने, संरक्षण गर्ने ठाउँहरू पनि एकदम साँघुरो भएर गएको छ। अहिले यही चिडियाखाना मात्रै यो यसले भ्याउने भन्दा बढी छन्। एउटा कुरो त त्यो हो। अर्को कुरो एउटा चाहिँ जो बाघलाई राख्न मात्रै करिब करिब 15 लाख रुपियाँ एक सालको चाहिन्छ। त्यस कारणले गर्दाखेरि यो कस्टली पनि छ र यो व्यवस्था गर्नलाई पनि गाह्रो छ। त्यस कारणले गर्दाखेरि हामीलाई अलिकति फराकिलो ठाउँको आवश्यकता परेको।
वन्यजन्तु संरक्षणका लागि फराकिलो ठाउँको आवश्यकता रहेको बताउनुभयो। उहाँले एउटा बाघका लागि मात्र वर्षमा 15 लाख बराबरको रकम आवश्यक पर्ने भन्दै जङ्गली जनावरको संरक्षण र व्यवस्थापन गर्न जटिल बन्दै गइरहेको बताउनुभयो। बालकुमारीको प्रदर्शनीमा दुई युवक मारिएको घटनाको विरुद्धमा कर्णाली प्रदेशको राजधानी सुर्खेतमा युवाहरूद्वारा विरोध प्रदर्शन गरिएको छ। स्थानीय युवाहरूको नेतृत्वमा भएको विरोध प्रदर्शनमा युवाहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गरेका छन्। शनिबार दिउँसो सडकमा उत्रिएका यहाँ स्थानीयहरूले गरेको प्रदर्शनले वीरेन्द्रनगर बजार तनावग्रस्त बनेको थियो। उनीहरूले घटनाका दोषीलाई कारवाही गर्नुपर्ने, गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्री राजीनामा दिनुपर्ने जस्ता मागहरू राख्दै नाराबाजी गरेका थिए। सडकमा टायर बालेर सवारी साधन आवत जावतमा रोक लगाएका थिए। वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS Korea शाखाको निर्णयका कारण शुक्रबार दुई युवकको ज्यान गएको थियो। मङ्सिर 19 गतेदेखि आन्दोलनरत युवा मध्ये 18 जनालाई मात्र आवेदन भर्न EPS शाखाले बिहिबार आह्वान गरेपछि अन्य युवाहरू भड्किएका थिए। भड्किएको युवाको अनियन्त्रित भिड र प्रहरी बीच झडप हुँदा शुक्रबार दुईजनाको ज्यान गएको हो। झडपमा ज्यान गुमाउनेमा दैलेख महाबुब गाउँपालिका 6 रानी वनका 23 वर्षीय सुजन राउत र आछाम चौर पार्टी गाउँपालिका 1 सिउडीका 22 वर्षीय वीरेन्द्र शाह रहेका छन्। बालकुमारी घटनाका विषयमा गृहमन्त्रीको राजीनामा माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रदर्शन गरेको छ। शनिबार ललितपुरको बालकुमारी स्थित EPS कार्यालय अगाडि प्रदर्शन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको राजीनामा माग गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा सांसद तोसीमा कार्कीले हरेक नागरिकको बाँच्न पाउने अधिकार हुँदाहुँदै पनि युवाहरूले गरेको प्रदर्शनमा गोली चलाउनु दुखद भएको बताउनुभयो।
बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने अधिकार हरेक
उहाँले दुई युवकहरूको हत्या घटनाको राष्ट्रिय स्वतन्त्र पार्टीले घोर भर्त्सना गरेको उल्लेख गर्नुभयो। उहाँले घटनामा गृह मन्त्रालयले छानबिन गरेको अवस्थामा नैतिकताका आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने उहाँले माग गर्नुभयो।
लागि सुनिश्चित गरेको छ। तर त्यति हुँदाहुँदै पनि एउटा अपराधीले समेत पनि अदालतमा जुनै ठुलो अपराध गरे तापनि नेपालमा फाँसीको सजाय हुने कानुन छैन। यस्तो हुँदाहुँदै पनि यहाँ एउटा आफ्नो रोजगारीको लागि, आफ्नो भविष्यको लागि आन्दोलन गरिरहेका, विचार अभिव्यक्ति प्रस्तुत गरिरहेका युवाहरूमाथि जुन तरिकाले ज्यानै जाने गरी हमला भयो, ज्यान माथि प्रहार भयो, हत्या गरियो, यसको चाहिँ हामी राष्ट्र स्वतन्त्र पार्टी, इन्टायर राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट घोर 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 भर्त्सना गर्दछौँ। र हरेक बुद्धिजीवी नागरिकहरू, हरेक आफ्नो हक अधिकार बुझ्ने नागरिकहरूले यसको घोर भर्त्सना अहिले गरिरहेको अवस्था छ।
र छानबिन समिति बनाइएको छ, जुन छानबिन समिति गृह मन्त्रालयको अन्डरमा बनाइएको छ। यसरी गोली प्रहार गर्दाखेरि त्यहाँ उच्चस्तरीय स्तरबाट, गृह मन्त्रालयको स्तरबाट, मन्त्री स्तरबाट, आइजी स्तरबाट निर्देशन नभइकन त्यो गोली पक्कै पनि प्रहार भएन भन्ने हामीलाई लाग्छ। यदि त्यसो भएको थियो भने आज 24 घन्टा बित्न लागिसक्दासम्म किन कसैलाई पनि कारवाही गरिएन? यदि कुनै निर्देशन बिना, माथिल्लो निर्देशन बिना नै त्यहाँ गोली चलेको थियो भने जसले गोली चलायो त्यसलाई किन अहिलेसम्म कारवाही गरेको छैन? किन हिरासतमा ल्याएको छैन? किन सस्पेन्ड गरेको छैन? खै बाहिर केही समाचारहरू आएका छैनन् त। त्यसै कारणले यो उच्चस्तरीय माथिल्लो मन्त्रालय स्तरबाट गृहमन्त्रीले नै निर्देशन दिएर यो गोली चलेको हो भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले यो छानबिनलाई निष्पक्ष तरिकाले हुनको लागि गृह मन्त्रालयको
प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्रीज्यू 17,000 प्लस 2 भयो त अझ कति नालायक सरकार राजीनामा दे, मृतकलाई शहीद घोषणा गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। बालकुमारीमा दुई युवाको ज्यान गएको घटनाको विरोधमा उत्रिएकाहरूलाई प्रहरीले पक्राउ गरेको छ। माइतीघरमा सरकारको विरोध गर्दै उत्रिएका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीले 7 जना प्रदर्शनकारीलाई पक्राउ गरेको छ। शुक्रबार कोरियन भाषा परीक्षा विषयमा भएको विरोध प्रदर्शनमा प्रहरी गोली लागेर 2 जनाको मृत्यु भएको थियो। बालकुमारीमा भएको घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजनी समेत गरिएको थियो। अब आर्थिक समाचार। हालको मूल्य अनुसार 11 खर्ब 47 अर्ब रुपियाँ लागत रहने दक्षिण एसियाकै सबैभन्दा ठूलो कर्णाली चिसापानी जलविद्युत आयोजनाको अध्ययन प्रक्रिया अगाडि बढेको छ। नेपाल विद्युत प्राधिकरणले कुल 10,800 मेगावाट क्षमताको सो आयोजना आफ्नै साधन र स्रोतको प्रयोग गरेर अध्ययन प्रक्रिया अगाडि बढाएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सुशील चन्द्र तिवारी, जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक चूर्ण बहादुर ओली, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतको उच्चस्तरीय टोलीले यही पुस 9 र 10 गते आयोजना स्थल र प्रभावित क्षेत्रको स्थलगत निरीक्षण समेत गरेका थिए। नेपालमा हालसम्म पहिचान भएका मध्ये सबैभन्दा ठूलो जलविद्युत आयोजना कर्णाली चिसापानीको अध्ययन आगामी 3 वर्षभित्रमा सक्ने गरी नेपाल विद्युत प्राधिकरणले प्रक्रिया अगाडि बढाएको हो। बर्दिया र कैलाली जोड्ने कर्णाली चिसापानी पुलदेखि झन्डै 2 किलोमिटर माथि प्रस्ताव गरिएका आयोजनाको बाँध निर्माण हुनेछ। 270 किलोमिटर अग्लो बाँध निर्माण गरेर कर्णाली नदीको पानी जम्मा पारिनेछ। प्राधिकरणको हालको अध्ययन अनुसार ढुङ्गा र माटा भरेर निर्माण हुन रहेको रकफिल ड्याम निर्माण हुनेछ। सो बाँधका कारण कुल 167 किलोमिटर लामो ताल बन्नेछ। कर्णाली नदीमा कुल 100 किलोमिटर र भेरी नदीमा 45 किलोमिटर, सेतीमा 16 र ठुलीगाडामा 6 किलोमिटर लामो ताल बन्ने अध्ययनमा संलग्न प्राधिकरणका वरिष्ठ इन्जिनियर नसीमान प्रधानको भनाइ छ। आयोजनाले बर्दिया, कैलाली, सुर्खेत, आछाम र डोटीको जिल्लामा नदी किनारमा बस्ती र संरचना प्रभावित हुनेछ। सन् 1989 को अध्ययन अनुसार आयोजनाबाट कुल 11,570 हेक्टर क्षेत्रफल र 54,600 स्थानीय प्रभावित हुनेछ। पछिल्लो अवस्थालाई अध्ययन गरेर प्रभावित क्षेत्रको स्पष्ट पहिचान हुन प्राधिकरणको भनाइ छ। कर्णाली नदीको दायाँ किनारमा भूमिगत विद्युत गृह निर्माण गरिनेछ। उक्त विद्युत गृहमा पानी पुर्याउनको लागि 1200 मिटर लामो सुरङ्ग निर्माण हुनेछ। भूमिगत विद्युत गृहमा 600 मेगावाट क्षमताका 18वटा ट्वाइनबाट 10,800 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। आयोजनाबाट वार्षिक रूपमा 20,842 मेगावाट घण्टा बराबरको ऊर्जा उत्पादन हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमा भइरहेको आक्रमणलाई तीव्र बनाएको छ। हिजो भएको आक्रमणलाई अहिलेसम्मकै ठूलो भनिएको छ। किव र ओदेसा, खार्किभ लगायतका क्षेत्रमा भएको आक्रमणमा कम्तीमा 30 जनाको ज्यान गएको र 100 160 जना भन्दा धेरै घाइते भएको विभिन्न निकायलाई उद्धृत गरी बीबीसीले उल्लेख गरेको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले लगभग सबै प्रकारका हतियारहरू प्रयोग गर्दै घरहरू र प्रस्तुति अस्पतालमा प्रहार गरेको बताउनुभयो। युक्रेनमा भएको पछिल्लो आक्रमणको फ्रान्सले कडा शब्दमा निन्दा गरेको छ। फ्रान्सेली विदेश मन्त्रालयले विज्ञप्ति निकालेर रुसले युक्रेनी नागरिकको सहनशीलता र हार्दिकतालाई कमजोर पार्ने उद्देश्यले आतंकवादको रणनीतिलाई निरन्तरता दिएको उल्लेख गरेको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिता लिगको चरणमा अपराजित हुँदै एपीएफ क्वालिफायरमा पुगेको छ। लिगको अन्तिम खेलमा बागमतीलाई 47 रनले पराजित गर्दै एपीएफ सिधै क्वालिफायरमा पुगेको हो। त्रिवी क्रिकेट मैदानमा एपीएफले जितका लागि दिएको 127 रनको लक्ष्य पछ्याएको बागमतीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै मात्र 79 रन बनायो। त्यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 126 रन बनाएको थियो। जितसँगै एपीएफले 7 खेलमा अपराजित रहँदै शीर्ष स्थानमा रहेर क्वालिफायरमा पुगेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।